आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु कार्यक्रम कोरोना अर्थ बहसमा। सदा झैँ आज पनि यो नियमित प्रसङ्गमा हामी आज उपस्थित भइसकेका छौँ। विश्व दर्शन मिडिया ग्रुपको प्रस्तुति कोरोना अर्थ बहसको कार्यक्रम लिएर यहाँहरूसँग म उपस्थित भइसकेको छु। यहाँको प्रस्तुता द्रोण पराजुली। आज हामीसँग नियमित अन्तरङ्ग कुराकानीमा नेपालका एकजना व्यक्तित्व, एकजना आयुर्वेद विज्ञ, जडीबुटी विज्ञ र अनुसन्धानकर्ता, एकजना म व्यवसायी भन्न पनि रुचाउँछु, आयुर्वेद व्यवसायी पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। अहिलेको समसामयिक स्वास्थ्य अवस्था र यसले नेपालमा पार्ने प्रभाव र सँगसँगै अर्थतन्त्रमा पार्ने प्रभावका विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। र हाम्रो कार्यक्रममा स्वागत गर्न गइरहेको छु म आदरणीय डाक्टर साहब, डाक्टर खेमराज भट्टराई सरलाई। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
हजुर, सन्चै छु।
अनि आज होम क्वारेन्टाइनको यहाँको अनुभव अलिकति हामीलाई सेयर गर्नु न, कसरी समय बिताइरहनु भएको छ, कसरी यसलाई उत्पादनमूलक तरिकाले अगाडि बढाइरहनु भएको छ, आफ्ना केही आइडियाहरू बताइरहनुहुन्छ कि सर?
ल ठिक छ। आज चाहिँ नि यो म होम क्वारेन्टाइन जस्तै भन्नु पर्यो यसलाई। आज लकडाउन भएको दिनदेखिबाट आजको मितिसम्म घरमै बस्ने, त्यसपछिबाट जाने अब न्युजहरू हेर्ने र त्यसपछिबाट अनि डब्लुएचओले दिएको इन्फर्मेसनहरू जाने त्यसलाई जाने यसो मूल्याङ्कन गर्ने, कुन देशमा कति कसरी जाने यो रोग फैलिँदैछ भन्ने खालको कुराहरू हेर्ने, त्यसपछिबाट नेपाली न्युजहरू पनि सुन्ने र अनि यसले अब कसरी यो चाहिँ विश्वमै यो ग्लोबल यसको इफेक्ट हुने भएको हुनाले कसरी यसले चाहिँ भविष्यमा कस्तो खालको प्रभाव पर्ला भन्ने खालको चिन्तनहरू गर्ने, साथीहरूलाई फोन गर्ने अनि छलफल गर्ने। यही क्रममा चाहिँ मैले आजसम्म यो चाहिँ लकडाउनको अवधि व्यतीत गरिरहेको छु। र यो लकडाउनको अवधिमा मलाई सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने म चाहिँ एउटा हर्बल व्यवसायी पनि भएको हुनाले र चाहिँ यो जडीबुटीको चियाहरू खाने, त्यस पछाडि हर्बल थेरापीको प्रयोग गर्ने, यस्तै यस्तै विधिहरू अपनाएर मैले चाहिँ यो चाहिँ आजसम्मको चाहिँ यो लकडाउनको अवधि व्यतीत गरिरहेको छु।
डाक्टर साहब, हजुरको अनुभव सुनेर पनि धेरै खुसी लाग्यो। तपाईँले आफूलाई चाहिँ एउटा अध्ययनमा र अनुसन्धानमा चाहिँ लगाइरहनु भएको रहेछ। अब एउटा चाहिँ वनस्पति विज्ञ अथवा चाहिँ जडीबुटी विज्ञको दृष्टिकोणबाट यो समग्र अहिलेको विश्वव्यापी महामारीलाई अनि यसको प्रभावलाई तपाईँले चाहिँ आफ्नो दृष्टिकोणबाट कसरी अध्ययन गर्नुभएको छ र कसरी विश्लेषण गर्न चाहनुहुन्छ सर?
अब यसले अब हामीले जाने अब यो इतिहासमा त्यसपछिबाट जाने यस्ता महामारीहरू जाने मानव सभ्यताको सुरुदेखिबाट विभिन्न खालका चाहिँ चरणमा यस्ता महामारी आयो भन्ने खालको कुरा त सुनिएको थियो, तर हामीले चाहिँ आफ्नो लाइफमा यति ठुलो जाने महामारी अहिलेसम्म भोगिएको थिएन।
हजुर सर।
र एउटा अब आजै चाहिँ झन्डै 17 दिनबाट हामीहरू चाहिँ लकडाउनको अवस्थामा छौँ। यसरी चाहिँ नेपालमा र त्यति मात्रै होइन विश्वमा सबै मान्छेहरू जाने विभिन्न देशहरूमा चाहिँ लकडाउनको अवस्था छ, आफ्नो बिजनेसहरू सटडाउन गरेका छन्, यातायातहरू बन्द छन् र मान्छेहरू जाने हस्पिटलमा जाने ठेलम ठेला छन्। यो चाहिँ यसले गर्दाखेरि यो के हो भने यो ग्लोबल एउटा प्रब्लम हो र यो चाहिँ इतिहासमा यो अहिलेको जुन हाम्रो चाहिँ यो शताब्दीमा सबभन्दा ठुलो चाहिँ महामारी हो। र यो महामारी वास्तवमा अब फेरि कस्तो छ भने अहिलेसम्म जाने अब युरोप र अमेरिकामा यो चाहिँ एकदम स्प्रेड भइरहेको छ, एकदम चाहिँ यो एक्सपोनेन्सियल्ली यसको चाहिँ वृद्धि भइरहेको अवस्था पनि छ। यसले गर्दाखेरि वास्तवमा सङ्कट बनाएको अवस्था पनि छ। र यसरी चाहिँ यति ठुलो महामारी यसरी छिट्टै आइहाल्छ भनेर कुनै पनि देशहरू प्रिपेयर भएको अवस्था पनि देखिएन। किनभने अहिले चाहिँ हेर्दाखेरि सबै देशहरूमा यो चाहिँ मेडिकल इक्विपमेन्टहरूको सर्टेज भइरहेको, त्यसपछि डक्टरहरूको पनि सर्टेज भएको, मेडिकल मेडिसिनको सर्टेज भएको। अब यसमा फेरि सबभन्दा ठुलो कुरा के हो, यो नयाँ खालको रोग भयो कोभिड-19 भनेको संसारको लागि नयाँ हो र यसको लागि चाहिँ अहिलेको अवस्थामा कुनै पनि भ्याक्सिन पनि डेभलप नभएको, मेडिसिन पनि डेभलप नभएको अवस्था। त्यसपछिबाट यसले चाहिँ संसारलाई तहस नहस गरेको छ। झन्डै 1 अरब 25 करोड मानिसहरू बेरोजगार भइसकेको अवस्था छ। अब यसले अझै पनि जाने मान्छे बेरोजगार बनाउँदैछ। संसारका ठुला ठुला जाने एउटा धनी राष्ट्रहरूले पनि ठुलो ठुलो जाने एउटा आर्थिक राहतको प्याकेजहरू ल्याइरहेको छ। र यसले गर्दाखेरि कस्तो छ भने संसारमा सबैभन्दा ठुलो यो चाहिँ यो अहिलेको जाने यो शताब्दीको सबैभन्दा ठुलो जाने महामारी मैले यसलाई देखिरहेको छु।
अब अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 14 लाखभन्दा बढी चाहिँ यो कोरोनाबाट सङ्क्रमित व्यक्तित्वहरू चाहिँ विश्वमा अहिले चाहिँ कोरोनासँग फाइट गरिरहेका छन्।
तपाईँको चाहिँ 82,000 भन्दा बढीले चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ देहावसान गरिरहेका छन् अथवा मृत्यु भइसकेको अवस्था छ।
हजुर, ठिक।
अब यो तथ्याङ्क अझ बढ्दो क्रममा छ, घट्दो क्रममा छैन। अब यो परिस्थितिलाई अध्ययन गर्दाखेरि आगामी दिनहरू के छ, अझ जटिल हुने सम्भावना देख्दै हुनुहुन्छ अथवा चाहिँ अब केही सहजीकरण हुने चाहिँ सम्भावना छ? कसरी यसलाई चाहिँ अब आकलन गर्न सकिला सर?
अनि यस्तो हुन्छ, कुनै पनि एउटा समस्या हुन्छ, जुन महामारी हुन्छ, वास्तवमा यो त सेटल त हुनैपर्छ। यो चाहिँ प्रकृतिको नियमले पनि के हुन्छ भने नि, यो त सेटल त हुन्छ। अब हामीले चाहिँ यो चाहिँ अहिलेको यही महामारी फैलेदेखिबाट मैले हेर्दाखेरि यो चाहिँ ईसापूर्वदेखि लिएर अनि अहिलेसम्म आउँदाखेरि यस्ता यस्ता मानव सभ्यताको विभिन्न चरणमा ठुल्ठुला चाहिँ एउटा यस्ता महामारी भइरहेका छन् र यसले ठुलो जन र धनको क्षति पुर्याइरहेको अवस्था छ।
हजुर सर।
अहिले पनि झन्डै गर्दा 1.5 मिलियन मान्छेहरू इन्फेक्टेड भइसकेको अवस्था छ। र चाहिँ जस्तो स्पेन, इटाली र चाहिँ अमेरिकामा हरेक दिन झन्डै 1000को दरले मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। यो अहिले यो स्थिति हेर्दाखेरि अहिलेसम्म त अब अहिलेसम्मको स्थितिलाईको आँकडालाई मूल्याङ्कन गर्दाखेरि चाइनामा यो चाहिँ अवस्था कन्ट्रोलमा आएको अवस्था देखिन्छ र त्यहाँ चाहिँ पहिला सटडाउन भएका चाहिँ बिजनेस व्यवसायहरू, उद्योग धन्दाहरू पनि अहिले चाहिँ सुचारू चल्न सुरु गरेका छन्। त्यस्तै साउथ कोरियाले पनि यसलाई कन्ट्रोलमा लिएको अवस्था छ, ताइवानमा पनि यसलाई कन्ट्रोलमा लिएको अवस्था छ। र अहिलेको जुन चाहिँ यो जुन रोगको प्रकोप हो, अब एसियामा भन्दा पनि यो चाहिँ अमेरिका र युरोपमा यसको चाहिँ यो बढी बढ्ने क्रममा यो देखिन्छ। र मलाई लाग्छ अब त्यहाँ पनि केही दिनमा, त्यहाँ पहिला के थियो भने त्यहाँ अलिकति आइसोलेसनका, सोसियल डिस्टेन्सिङका कुराहरू त्यति चाहिँ अपनाइएको अवस्था थिएन। अनि त्यसपछिबाट अनि कन्ट्रीलाई लकडाउन भएको अवस्था थिएन। अनि इन्फेक्सन भएका देशहरूबाट चाहिँ त्यो मान्छेहरूको त्यो ट्राभल निरन्तर भइरहेको थियो, त्यसले गर्दा त्यहाँ सङ्क्रमण चाहिँ एकदम फैलियो। अब अहिले चाहिँ सबै देशहरूले चाहिँ यसलाई कडाइका साथ चाहिँ यो लकडाउनलाई पालन गरिरहेको अवस्था छ। सोसियल डिस्टेन्सिङलाई चाहिँ यसलाई चाहिँ एकदम यसलाई अपनाएको अवस्था छ। यसले गर्दा के देखिन्छ भने नि, अब यो अवस्था त अहिलेसम्म त कन्ट्रोलको अवस्था भएको छैन, तर मलाई लाग्छ केही दिनभित्र यो चाहिँ नियन्त्रणमा आउन सक्छ कि जस्तो मलाई लाग्छ।
तर सम्भावना हजुरले भन्दै गर्दाखेरि जुन हामीले प्रशिक्षण गऱ्यो भन्दा चाहिँ अझ विकराल तरिकाले जुन अमेरिकामा, इटालीमा, स्पेनमा जुन तरिकाका रिजल्टहरू आइरहेका छन् त्यो स्थिति हेर्दाखेरि हामीले सोचे जस्तो चाँडो यसले चाहिँ नतिजा ल्याउला, यो सकारात्मक दिशातिर जाला भन्ने कुरामा मानिसहरू त्यति धेरै आशावादी देखिँदैन नि सर। के छ यसको चाहिँ अझै?
यस्तो छ,
हजुर सर।
यस्तो कस्तो छ, यसमा के देखिन्छ भन्दाखेरि अहिलेको अवस्थामा त त्यो जुन छ नि मान्छेको इन्फेक्सनको रेट हरेक दिन चाहिँ बढिरहेको छ, अनि न्यू इन्फेक्सनको रेट पनि बढिरहेको अवस्था छ, अनि मृत्युदर पनि बढिरहेको अवस्था छ।
हजुर सर।
र किन यो बढियो भन्दाखेरि पहिला चाहिँ युरोप र अमेरिकामा यसलाई अलिकति लापरवाही जस्तो गरियो, त्यति धेरै जाने सतर्कता अपनाइएको जस्तो देखिएन। किन भन्दाखेरि अमेरिकामा जाने त्यो जुन एउटा चाइनामा जब सुरु भयो, चाइनामा सुरु भएदेखि अमेरिकामा मात्रै चाइनाबाट झन्डै 1100 फ्लाइटहरू जाने चाइनाबाट मात्रै, के अरे सरी चाइनाबाट मात्रै होइन, इन्फेक्सन भएका देशहरूबाट चाइनामा के अरे अमेरिकामा मात्रै 1100वटा फ्लाइटहरू जाने त्यहाँ आएका रहेछन्।
हजुर सर।
र वुहानबाट मात्रै चाहिँ 40,000 पेसेन्टहरू चाहिँ आएका छन्। तिनले त वास्तवमा पक्कै पनि सङ्क्रमण त लिएर आए। त्यतिखेरदेखिबाट यसलाई अलिक सतर्कता अपनाएर त्यसपछि लकडाउनको अवस्था, त्यसपछि पेसेन्टहरूको स्क्रिनिङ गर्ने कामहरू गएको भए यति साह्रो हुन्थेन होला। अब त्यो के हो भने अब यो अमेरिका भनेको वास्तवमा एउटा चाहिँ संसारको मेल्टिङ पोइन्ट हो। संसारका सबै मान्छेहरू त्यहाँ आउँछन्। संसारका सबै मान्छेहरू आउँदाखेरि त्यहाँ चाहिँ अलिक खालको ओपन खालको चाहिँ अमेरिकाले ओपन खालको चाहिँ सिस्टम अपनाइराखेको, त्यसले गर्दा त्यो जुन त्यसको असर अहिले परिरहेको। तर अहिले त के भएको छ भने त्यहाँ लकडाउन भएको अवस्था छ, बोर्डरहरू सिलिङ भएको छ। त्यस्तै अब उता इटाली चाहिँ स्पेनतिर पनि त्यसलाई अलिक यसलाई चाहिँ छ नि अलिक केयरफुल भएर सरकारहरूले चाहिँ त्यसको चाहिँ प्रिभेन्टिभ मेजरहरूदेखि लिएर कन्ट्रोल मेजरका कुराहरू चाहिँ अपनाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि के लाग्छ भने केही समयपछि त्यो नियन्त्रणमा त आउन सक्छ जस्तो मलाई लाग्छ।
भनेपछि अलिकति हामी आशावादी हुने ठाउँ पनि हजुरको कुराबाट सुन्नमा लाग्यो होइन सर। अब यो हजुर चाहिँ एउटा वनस्पति विज्ञ अथवा अनुसन्धानकर्ता अथवा जडीबुटी विशेषज्ञको नाताले यो के छ सर अहिले यो यसलाई अहिले चाहिँ मानिसहरूले चाहिँ बायोलोजिकल वेपनको रूपमा चाहिँ विश्वलाई छोडिरहेको, यो अर्थ तन्त्रमा चाहिँ तहस नहस बनाउनको लागि केही शक्ति राष्ट्रहरूको चाहिँ एक किसिमको परीक्षण जस्तो पनि भन्ने किसिमको जुन आरोप पनि आइरहेको छ। तर सँगसँगै फेरि यो प्राकृतिक रूपमा चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि प्रकृतिले नै यसलाई चाहिँ ह्युमनलाई चाहिँ एउटा चाहिँ मानवलाई व्यवस्थित बनाउन कुरो भनेर चाहिँ अर्को मानवशास्त्रीहरूको पनि अध्ययन छ। यो दुईटा कन्फ्लिक्टको बिचमा चाहिँ वास्तविकता के हुन सक्ला सर?
मलाई त के लाग्छ भने अब यो वास्तवमा फेरि यो जुन छ नि कसैलाई काखा र कसैलाई पाखा यसले गरेकै छैन। चाइनाबाट अब अहिलेको सबैभन्दा चाहिँ के अरे संसारमा सबैभन्दा जाने एउटा चाहिँ के अरे अब प्रमुख राष्ट्रहरू जाने इकोनोमिकली जाने सबभन्दा ठुलो इकोनोमिकली एक नम्बर राष्ट्र भनेको अमेरिका भयो, दुई नम्बर भनेको चाइना भयो। यो दुइटै राष्ट्र चाइनाबाट सुरु भयो, अहिले अमेरिकालाई सताइरहेको अवस्था छ। चाइनामा पनि मान्छेहरू मरिरहेको अवस्था छ। किन कुनै कुनै त्यसलाई छुँदैन छोएको, त्यसपछि त्यहाँबाट अर्को देशमा मात्रै फैलिएको अवस्था भएको भए यो भन्न सकिन्थ्यो। अब यसले त कुनै पनि चाहिँ सीमा भन्नेको छैन, कुनै पनि जाति धर्म वेशभूषादेखि लिएर यसले एसियन अमेरिकन अफ्रिकन कसैलाई छुट्याएको पनि छैन। त्यसले गर्दाखेरि मान्छेले चाहिँ यो तर्क गर्नु स्वाभाविक पनि हो। तर मलाई के लाग्छ भने नि अब बायोलोजिकल वेपन त भन्ने खालको कुराहरू चाहिँ पहिला विभिन्न खालको देशमा मान्छेले बायोलोजिकल वेपन त भन्थे। मलाई लाग्छ कि यो बायोलोजिकल वेपन लाग्दैन। अब यसमा चाहिँ एउटा चाहिँ विभिन्न खालको चाहिँ क्रममा बसको आउनु त यो स्वाभाविक रूपमा पनि हो, किनभने अहिले मान्छेलाई यो हो कि यसो भएको हो कि भन्ने खालको तर्क चाहिँ आउनु स्वाभाविक हो। तर मलाई के लाग्छ भने यो वास्तवमा चाहिँ यो अब चाहिँ चाइनाको चाहिँ वुहानबाट यो चाहिँ सुरु भयो, त्यहाँ पनि त्यसले चाहिँ सबभन्दा पहिला त्यहाँ धेरै तहस नहस बनायो, तहस नहस भनेपछि अनि अरू चाहिँ युरोप र अमेरिकातिर फैलियो। अब अमेरिकातिर फैलिँदाखेरि त्यहाँ चाहिँ त्यहाँ अलिक कन्ट्रोलमा भएको अवस्था छ, त्यहाँ चाहिँ स्प्रेडिङ भइरहेको अवस्था यति मात्रै फरक हो। तर कसैलाई पनि यसले छुट्याएको छैन। अहिले संसारमा झन्डै 200 राष्ट्रभन्दा बढी चाहिँ यसको चाहिँ प्रभाव, यसको चाहिँ यो रोगबाट ग्रसित भएको अवस्था छ। त्यसले गर्दाखेरि कुनै राष्ट्रमा यसले छुँदैन छोएको भए त हामीले त्यसलाई त्यस्तो खालको चाहिँ आकलनलाई पनि सही हो कि भन्न पनि सक्दैनौँ। तर मलाई त चाहिँ यो कुरा के छ भने एउटा डिस्कसनमा आएको मान्छेको एउटा तर्क मात्रै हो। तर्क गर्न त मान्छेले गर्दाखेरि चाहिँ तर्क गर्नु स्वाभाविक पनि हो, तर मलाई त्यस्तो लाग्दैन।
अनिल खेम सर, जस्तो अहिले विश्वको परिप्रेक्ष्यलाई हामीले अध्ययन गर्दै गर्दा अलिकति नेपालको वर्तमान अवस्थालाई पनि थोरै अध्ययन गरौँ। जस्तै नेपालमा चाहिँ कोरोनाका चाहिँ सङ्क्रमितहरूको सङ्ख्या त्यति धेरै बढ्न नसक्नु र अहिलेसम्म सरकारले नियन्त्रण गर्नुमा एक किसिमको सरकारको सफलताको रूपमा पनि चित्रण गरिरहेको छ। यद्यपि अरू चाहिँ भनौँ न बायोलोजिकल्ली अथवा चाहिँ नेचुरल पोइन्ट अफ भ्यूबाट प्राकृतिक दृष्टिकोणबाट पनि केही व्यक्तिहरू के भन्दैछन् भने नेपाल आफैमा एउटा एक किसिमको चाहिँ यो जैविक रूपमा अथवा चाहिँ भनौँ न इम्युन पावरको दृष्टिकोणले अझ सशक्त देश भावनाले गर्दाखेरि हामी कोरोनाबाट बच्न सफल भएको छौँ भन्ने किसिमका पनि मानिसहरूको चाहिँ अध्ययन अध्यापन रहिरहेछ। यो के छ, यो वास्तविकता हो अथवा चाहिँ नेपालले समयमै चाहिँ निर्णय लिनाले गर्दाखेरि यो हामी सुरक्षित अवस्थामा रहेको चाहिँ यसको चाहिँ खास वास्तविकता के हुन सक्ला सर?
होइन, यो त कस्तो भइदियो भने यहाँ नेपालबाट ट्राभल गरेर गएको एकजना टुरिस्ट छ, स्पेनमा उसको डेथ भएको छ। नेपालबाट स्पेन गयो, स्पेनमा ऊ चाहिँ मऱ्यो भनेपछि त नेपालबाट त्यो चाहिँ सङ्क्रमित भएर गएको अवस्था देखियो एउटा। यस्ता केसले के देखिन्छ नेपालमा छ नि, अब त्यसपछि वुहानमा सुरु भएपछि लगभग छ नि त्यसको चाहिँ लगभग केही दिनपछि नै नेपालमा जाने एउटा जुन एउटा जनवरी 9मा हो के अरे त्यो चाहिँ यहाँ इन्फेक्सन देखिया छ। यसले देखिँदाखेरि अनि मलाई के लाग्छ भने अब त्यसै टाइममा जुन देशमा देखियो त्यहाँ अहिले ठुलो महामारीको रूप लिएको छ, नेपालमा महामारी रूप लिएको छैन। यसमा थुप्रै खालको कुराहरू छ। अब मलाई के लाग्छ भने नेपालको जुन एउटा कल्चर छ नि, त्यो नेपालको कल्चर महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। अहिले जुन एउटा हामी जाने जुन हामी सेफ साइडमा छौँ, अहिले यसो हेर्दाखेरि संसारमा one of the safest country हामी नेपाल भन्न सकिन्छ। किनभने नि आजको मितिसम्म जम्मा 9 जनाभन्दा बढी सङ्क्रमित फेला नपारेको अवस्था पाइन्छ। यसमा दुईटै कुराहरू छ। एउटा त हाम्रो चाहिँ तातो पानी पिउँछौँ हामी जाने, अब युरोपियन र अमेरिकन कल्चरमा तातो पानी पिउँदैन, त्यहाँ चिसो पानी पिउँछ। हाम्रो कल्चरमा के हुन्छ भने जहिले पनि तातो पानी खाने कल्चर छ। त्यो एउटा बेनिफिसियल भयो। किन भन्दाखेरि अहिले चाहिँ जुन कोरोना हुन्छ, कोरोनामा सङ्क्रमित भएर जब घाँटीमा जाने त्यो कोरोना बस्छ, त्यतिखेर चाहिँ हामीले तातो पानी खाएर त्यसलाई के पनि गर्न सकिने अवस्था हामीले सुनिरहेका छौँ। त्यसले गर्दा जुन हाम्रो चाहिँ यसलाई एउटा बेनिफिट भयो। अर्को कुरा बेनिफिट हाम्रो नेपालको के भने अहिलेको अवस्थामा चाहिँ अहिलेसम्मको स्थितिमा हेर्दाखेरि कोरोनामा चाहिँ आजसम्म भ्याक्सिन पनि नभएको र त्यसपछिबाट चाहिँ औषधि पनि नभएको अवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि शरीरलाई चाहिँ शरीरमा इम्युन पावर डेभलप गर्ने, जसले गर्दाखेरि पनि रोगसँग लड्न सक्ने क्षमता विकास गर्ने कुरा हो। यसरी गर्दाखेरि हामीलाई केले विकास गरे जस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ हाम्रो नेपालको चाहिँ थुप्रै खालको चाहिँ हामी तरकारीहरू खाना, थुप्रै खालको स्पाइसहरू मसलाहरू हाल्छौँ। हामी हाम्रो हरेक नेपालीहरूको किचनमा जडीबुटीहरू छ। हामीसँग चाहिँ छ नि, जस्तो त मान्छेले जानेर अथवा नजानेर पनि जडीबुटी खाइरहेको छ। त्यसपछिबाट अनि उदाहरणको लागि चाहिँ अदुवा, बेसार, लसुन, टिमुर, सिलटिमुर अनि गुर्जो, यी भनेका नेपालीहरूले जानेर नजानेर हरेक जाने दिन प्रयोग गर्दै आएका कुराहरू हुन्। अहिलेको अवस्थामा के भयो भने यसले गर्दाखेरि हाम्रो चाहिँ नेपालीहरूलाई के फाइदा भयो भने त्यसले गर्दा त्यो जुन हामी जडीबुटीको रूपमा जुन सेवन गर्छौँ त्यो सेवनले गर्दाखेरि नेपालीहरूको इम्युन सिस्टम बढेको हुनसक्छ जस्तो लाग्छ। एउटा चाहिँ नि जडीबुटीको चाहिँ सेवन, मसलाहरूको सेवन, र अर्को कुरा भनेको चाहिँ यो हाम्रो चाहिँ यो जुन यो ड्रिङ्किङ अथवा चाहिँ यो फिडिङ ह्याबिट जुन हामी चाहिँ तातो पानी खान्छौँ, त्यो दुईवटा कुराले महत्त्वपूर्ण काम गरेको हो। र त्यसको साथसाथै के भयो भने सरकारले पनि लकडाउन गर्यो, त्यसले गर्दा चाहिँ यो चाहिँ बाहिरबाट जुन नेपालबाट ओरिजिन भएको कुरा होइन, बाहिरबाट चाहिँ ल्याउने कुरा हो। बाहिरको मान्छेहरूलाई बोर्डर सिल गरेर चाहिँ अरू यहाँको चाहिँ सबै कुराहरू लकडाउन गरेपछि त त्यति सङ्क्रमण पनि फैलिन नसकिने कुराहरू भएको हुनाले मलाई लाग्छ चाहिँ एउटा लकडाउन पनि हो र हाम्रो नेपालको कल्चर पनि महत्त्वपूर्ण कुरा हो। यिनै दुईवटा कुराले चाहिँ अहिले हामी चाहिँ सेफ साइडमा भएको मलाई लाग्छ।
अब हामी सेफ साइडमा त छौँ, तर यद्यपि अझै पनि हामी चाहिँ कन्फिडेन्स हुने अथवा चाहिँ विश्वसनीय हुने स्थिति अझै पनि सिर्जना भएको छैन, किनभने युरोप अमेरिकाको तथ्याङ्क भारतमा मात्रै पनि सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो अवस्था छ। हामी बोर्डरको नजिकै छौँ, अझै पनि हामी सुरक्षित भएर अथवा आत्मविश्वासका साथ बसिहाल्ने स्थिति चाहिँ छैन होइन त सर? हामी सुरक्षितै भएर अझै लामो समयसम्म लकडाउन हुनुपर्ने स्थिति देखिन्छ।
होइन, त्यो त यस्तो छ, त्यो त हामीलाई के भइरहेछ भने हामी सुरक्षित छौँ, 100% सुरक्षित छौँ। हामीले चाहिँ अब केयरलेस गरेर हामी चाहिँ डुल्नुपर्छ, हामी चाहिँ एकदम छ नि हामी जहाँ पनि जान पाउनुपर्छ भन्ने कुरा होइन। अहिलेसम्म सरकारले जुन लकडाउन गरेको छ त्यो एकदम चाहिँ महत्त्वपूर्ण काम गरिरहेको छ, यो गर्नै पर्ने कुरा हो। र इन्डियामा पनि अरू देशमा जति फैलियो इन्डियामा पनि त्यति फैलिएको अवस्था छैन। आजसम्मको मितिसम्म झन्डै 5000को हाराहारीमा चाहिँ सङ्क्रमितहरू भेटिएको अवस्था छ होइन। त्यो सङ्ख्या पनि त्यहाँको पपुलेसन अनुसार त्यो सङ्ख्या ज्यादै न्यून हो होइन। अब अरू चाहिँ युरोपियन कन्ट्रीहरूमा जुन आधारमा चाहिँ त्यो फैलिरहेको छ, इन्डियामा त्यो ज्यादै न्यून हो। अब मलाई त्यो के लाग्छ भने यसरी हेर्दाखेरि मलाई के लाग्छ भने जुन देशमा ट्रेडिसनल मेडिसिनहरूको चाहिँ स्ट्रङ ट्रेडिसनल मेडिसिन छ अथवा आयुर्वेदको विकास भएको छ, त्यस्ता देशहरूमा त्यो चाहिँ कोरोना फैलिएको, कोरोना अलिकति धेर बहुत कन्ट्रोल अवस्थामा भएको मलाई लाग्छ। किनभने चाहिँ जब वुहानमा जाने त्यो कोरोनाको प्रकोप बढिरहेको अवस्था थियो, त्यहाँ जाने मान्छेले तातो पानी खाने, त्यसपछिबाट त्यहाँको चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिनको खुब प्रयोग भयो भन्ने खालको कुराहरू जाने रिपोर्टहरू सुनियो। त्यसले गर्दा पनि त्यहाँ जाने त्यो चाहिँ तुरन्त मान्छेहरूले जुन चाहिँ त्यसलाई कोप गर्न सके। र अहिले चाहिँ इन्डिया र भारतमा सबभन्दा मोस्ट बेनिफिसियल कुराहरू मलाई के लाग्छ भने हाम्रो जुन आयुर्वेदिक सिस्टममा मेडिसिन जुन मेडिसिनहरू जुन छ नि यदि कोरोनाको लागि भनेर नबने तापनि अथवा चाहिँ के भन्छ यसले चाहिँ इम्युन बुस्टरहरूको कामहरू गर्ने भएको हुनाले त्यहाँ र इन्डिया र नेपालमा जस्तै चाहिँ त्यहाँ एउटा के गरिरहेको छ भने गुर्जो खाऊ भनेर चाहिँ गभर्मेन्टको त्यहाँको चाहिँ गभर्मेन्टले, त्यसपछि इभन चाहिँ अहिलेको आयुर्वेदको चाहिँ अब क्याम्पेनर चाहिँ हाम्रो चाहिँ रामदेव योगी रामदेव बाबाजीले पनि गुर्जो खानुहोस्, त्यसमा चाहिँ एन्टिभाइरल प्रपर्टिज पनि छ, यसले चाहिँ थुप्रै खालको इम्युन बुस्टरको काम गर्छ भन्ने खालको आह्वान पनि उहाँले गर्नुभएको छ। त्यस्तै इन्डियन गभर्मेन्टले पनि के छ भने यो जडीबुटीको कुरालाई आयुर्वेदको कुरालाई खुब टेवा दिइरहेको अवस्था छ। यी सबै कुराले गर्दा पनि के भयो भने यो चाहिँ यो साउथ एसियन कन्टिनेन्टमा त्यति धेरै नफैलिएको जस्तो मलाई लाग्छ। यी नफैलिनुमा अगाडि पनि मैले जुन भने त्यो यहाँको चाहिँ एउटा चाहिँ हाम्रो फिडिङ ह्याबिट पनि हो र यहाँको चाहिँ ट्रेडिसनल मेडिसिन पनि अर्को हो जस्तो मलाई लाग्छ।
अनि सर, जस्तो अहिले सरकारले जुन किसिमको चाहिँ लकडाउन गरेर एक किसिमले चाहिँ सुरक्षित अवस्थाको सिर्जना गर्दै गर्दा आम रूपमा चाहिँ अब स्वास्थ्य क्षेत्रमा अहिले देशको समग्र अर्थतन्त्र चाहिँ भनौँ न लगानी भइरहेको अवस्था, सबै व्यक्तिहरू चाहिँ यतैतिर फोकस भइरहँदाखेरि देशमा चाहिँ अब करिब करिब तपाईँले भन्दै गर्दाखेरि दसौँ लाख बराबरका रोजगारीहरू अहिले एक किसिमले चाहिँ गुमेको अवस्था छ। विश्वको अवस्थामा भर्खरै पनि डाटा आइरहेको छ, 1 अर्ब 25 करोड मान्छेहरू चाहिँ रोजगारी गुमाएर बसिरहेका छन् र प्रत्यक्ष रूपमा चाहिँ अबको केही महिनाभित्रमा नै 50 लाखभन्दा बढी गुमाउने किसिमको चाहिँ कुराहरू आइरहेका छ। अब यस्तो अवस्थामा अब राज्यले चाहिँ के छ भोलिको दिनहरूमा चाहिँ त्यो ठुलो सङ्ख्यामा चाहिँ रोजगारी गुमाएर चाहिँ विदेशबाट चाहिँ नेपालतिर नागरिकहरू प्रवेश गर्दै गर्दाखेरि अहिलेको एक्जिस्टिङ सिनारियोमा त्यो जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने होला र भोलिको दिनमा कस्तो किसिमको योजना बनाएर अगाडि बढ्ने होला, एउटा चाहिँ भनौँ न स्वास्थ्य विज्ञको नाताले अथवा जडीबुटी विज्ञको नाताले नेपालको अब अर्थतन्त्र कसरी अगाडि बढ्नु पर्ला, हजुरको मूल्याङ्कनमा के छ सर?
मलाई त के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ नि, यो जुन कोरोनाको जुन प्रकोप छ नि कसरी कति कहिले गएर नियन्त्रण हुन्छ, कहिले गएर यो सेटल हुन्छ।
हजुर
यदि चाहिँ यो फैलिँदै जाने भने यसले जुन विश्वको अर्थतन्त्रलाई तहस नहसै बनाउँछ, सारा मान्छेलाई चाहिँ यसले बेरोजगार बनाउँछ। अब यो कति दिनपछि अथवा कति हप्तापछि कति कति महिनापछि यो नियन्त्रण हुन्छ भन्ने खालको महत्त्वपूर्ण कुरा हो। यदि यो लम्बिएर जाने भने विश्वको अर्थतन्त्र नै तहस महस बनाउँछ। र त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशको जो इकोनोमी भनेको रिमिट्यान्समा डिपेन्ड भएको देश हो। र हाम्रो देशले सबभन्दा पहिला गलत कहाँबाट गर्यो भने नि विभिन्न देशमा गएर श्रम सम्झौता गरेर मान्छेको यहाँको युवाहरूलाई बाहिर पठाउने, यहाँको उद्योग खोल्ने, उद्योग खोल्नुपर्छ, त्यसपछि यहीँ नेपालमै रोजगार दिनुपर्छ भन्ने खालको मान्यता पनि कहिले पनि दिएन। यस अनुसार सरकारको सोच पनि भएन। त्यसले गर्दा सबभन्दा पहिलादेखि नै आज हरेक दिन हजारौँ युवाहरूलाई बाहिर पठायो भने त्यो सरकारले चाहिँ खुब सफलता गरेको खालको अनुभूति चाहिँ सरकारहरूले लिँदै आए। त्यसको कारणले अब हामीलाई चाहिँ सबभन्दा ठुलो थ्रेट आइरहेको अवस्था छ। अब जहाँ हाम्रो चाहिँ नेपाली युवाहरू गएर जाने जहाँ काम गर्दैछन् ती देशका त्यो देशमा चाहिँ यसको प्रकोप कसरी रहन्छ भन्ने कुरो महत्त्वपूर्ण कुराहरू हुन्छ। यदि त्यहाँ भोलि जाने ती देशको इकोनोमीहरू चाहिँ थलो परेर त्यसपछि नेपाली युवाहरूलाई चाहिँ नेपालमा फर्काउनु पर्ने अवस्था आयो भने नेपालमा रोजगारीको अवस्था छैन, त्यसपछि थुप्रै खालका चाहिँ समस्याहरू छन्, नेपालको इकोनोमी पनि त्यति ठुलो छैन र त्यसपछि राज्यको चाहिँ त्यो एउटा जमिनहरू बाँझा छन्, त्यसपछिबाट यहाँ टेक्नोलोजी पनि छैन, त्यो नेपालमा ठुलो चाहिँ समस्या पनि आउन सक्छ। अब यसलाई कसरी कोप गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुराहरू के हुन्छ भने नि त्यो आयो भने नेपालमा चाहिँ त्यो युवाहरूलाई विशेष खालको चाहिँ एउटा मास्टर प्लान बनाएर ठुलो खालको चाहिँ स्ट्राटेजिक तरिकाले नि त्यसलाई सेटल गर्नुपर्छ। त्यो सेटल गर्ने भनेको चाहिँ त्यहाँ जुन हाम्रो चाहिँ गाउँका बाँझा जग्गाहरू हुन्, ती बाँझा जग्गामा त्यो युवाहरूलाई फर्काएर जाने, त्यहाँ खेती गर्ने त्यो अलिक उच्च प्रविधिको हाई भ्यालु क्रपहरूको खेती गर्न लगाउनुपर्छ, जसले गर्दा ती मान्छेहरू त्यहाँ कन्ज्युम हुन सक्छन्। र अहिले आएर के देखिन्छ भने संसारमा अहिलेको जुन कोरोनाले के देखाइरहेको छ भने हामी अर्को देशमा परनिर्भर परेर हामी हुँदो रहन्छ भन्ने खालको कुराहरू चाहिँ अहिले देखाइरहेको अवस्था छ। किनभने इन्डियामा जाने सबभन्दा पहिला इन्डियामा जाने जुन मलेरियाको औषधि इन्डियाले पत्ता लगायो, हाइड्रोअक्सिक्लोरोक्विन भन्ने जुन मलेरियाको औषधि हो इन्डियाले पत्ता लगायो र त्यो औषधि भनेको अहिले संसारभरि नै त्यो औषधि इन्डियाले एक्सपोर्ट गर्दछ। र अहिले आएर जाने युएसको प्रेसिडेन्टले पनि उहाँले के भन्नुभएको छ भने नि इन्डियासँग त्यो औषधि मागिएको छ है।
हजुर हजुर,
र अहिले इन्डियाको अवस्था के छ भने नि इन्डियाले आफ्नो देशको चाहिँ मेडिकल सप्लाईलाई उसले चाहिँ त्यसले बाहिर नपठाउने भनेर उसले चाहिँ निर्णय गरेको छ। त्यसले गर्दाखेरि मैले न्युजमा के सुने भन्दाखेरि झन्डै संसारका झन्डै 30वटा राष्ट्रको राष्ट्र प्रमुखहरूले औषधिको लागि औषधि नरोको भनेर चाहिँ इन्डियन प्राइम मिनिस्टरलाई चाहिँ अहिले रिक्वेस्ट गरेको अवस्था छ। यसले के देखाइदियो भने नि अब सबै देशलाई, हाम्रो नेपाललाई मात्र संसारको सबै देशहरूमा आफ्नो देशमा आफू आफ्नो देशमै डिपेन्ड हुनुपर्छ, अर्को चाहिँ परनिर्भरता पर्दाखेरि चाहिँ गाह्रो हुन्छ भन्ने खालको एउटा चाहिँ ठुलो यो कोरोनाले एउटा पाठ सिकाउँदैछ। अब हाम्रो देशमा त के छ भने नि हाम्रो देशको मेन पावरहरू त जम्मै बाहिर पठाउने, त्यसपछिबाट हामी जम्मै बाहिर भारतबाट आयात गर्ने। अब हामी 40 यो चामल हामी झन्डै 40 अरबको हामी आयात गर्दछौँ, भेजिटेबल मात्रै 29 अरबको चाहिँ आयात गर्दैछौँ, हरियो तरकारी मात्रै 22 अरबको हामी आयात गर्छौँ। त्यस्तै दाना कुखुराको दानाहरू, कुखुराको र चाहिँ पशुको दाना हामी चाहिँ 15 अरब आयात गर्दछौँ। त्यस्तै मलहरू चाहिँ 15 अरबको चाहिँ हामी आयात गर्छौँ। फलफुलहरू पनि 15 अरब 50 करोडको चाहिँ हामी आयात गरेको अवस्था छ। चिनी जन्ने लगायत थुप्रै खालका चाहिँ कुराहरू चाहिँ हामी आयात गर्छौँ। यसले के देखायो भने हाम्रो देशमा आफ्नो टेक्नोलोजी, आफ्नो इन्डस्ट्री यसलाई डेभलप नगर्ने, युवाहरूलाई बाहिर पठाउने र बाहिरबाट लिएर आउने जुन एउटा प्रचलन थियो, यसले गर्दाखेरि के भयो भने अब यो चाहिँ लकडाउनै बाहिर धेरै समयसम्म भयो। इभन चाहिँ इन्डियाले पनि यो जुन छ नि यो लकडाउनै कन्टिन्यू गर्यो भने हामीलाई चाहिँ खाद्यान्नको पनि समस्या पर्न सक्छ। यसले के देखाउँछ भन्दाखेरि नि अब यहाँ नेपालमा पनि फुड क्राइसिस हुन सक्ने सम्भावना पनि देखिन्छ। र यदि चाहिँ यो लामो समयसम्म लम्बिएर गयो भने त डेफिनेटली हाम्रो चाहिँ स्रोतहरू आफ्नो स्रोतै हुनुपर्छ भन्ने कुरो त नेपाललाई नै पाठ सिकायो नि यसले त।
त्यही त सर। अब यस्तो अवस्थामा नि सर, जस्तो अब हामीले जुन उद्योगहरूको स्थापना गर्न हिजोको दिनमा सकेनौँ र अहिले त तपाईँको उद्योग स्थापना गर्ने र त्यसको चाहिँ स्टार्ट गर्ने भन्ने कुराको बारेमा त्यति बहस गर्नु सान्दर्भिक त नहोला।
र
अहिलेको अवस्थामा तपाईँले भन्दै गर्दा 200 अर्ब अर्थात् 2 खर्ब बराबरको चाहिँ हामीले चाहिँ खाद्यान्न लगायतका तरकारीदेखि लिएर त सारा चिजहरू चाहिँ आयात गर्दै गर्दा यदि तपाईँले भने जस्तो इन्डिया पनि प्रोडक्टिभिटी घट्यो, विदेशबाट पठाउनेहरूले पनि हामीलाई कम पठाइदियो भने त यो बेला त भोलि भोकमरी हुने अनिकाल हुने सम्भावना त त्यत्तिकै बढेर गयो।
भनेपछि अब स्पेसल चाहिँ इकोनोमिक जोनहरू घोषणा गरेर कस्ता किसिमका कार्यक्रम ल्याउन सके चाहिँ यो अहिले देखिएको 200 अर्ब बराबरको अर्थात् 2 खर्ब बराबरको जुन इम्पोर्टको स्थिति छ यसलाई कसरी अबको 1-2 वर्षभित्रमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गराएर विदेशी युवाहरूलाई चाहिँ नेपालमै सेटल गराउन सकिने केही कार्यक्रमहरू कसरी घोषणा गर्न सक्ला राज्यले सर?
यस्तो छ, अहिले के देखिन्छ भन्नुहुन्छ भने अहिले सरकार अहिलेको जुन अवस्थामा पक्का पनि एक नम्बर त स्वास्थ्यको सेक्टरमा चाहिँ सरकारले प्रायोरिटी दिनुपर्छ, दिएको छ, त्यो एकदम ठिक छ। स्वास्थ्यपछि सबभन्दा पहिला नेपालमा शिथिल हुँदै गएको अवस्था सेक्टर कुन हो भने एग्रिकल्चर हो। किन एग्रिकल्चर हो भन्दाखेरि नि नेपालको बिउ बिजन मल जति सबै इन्डियाबाट आउँछ र अरू सेक्टरमा त के छ भने उद्योगहरूको अवस्थामा के छ भन्नुहुन्छ भने उद्योग ल एक महिनापछि कोरोना कन्ट्रोल भएर आयो भने वास्तवमा उद्योगले त एक महिना जब लकडाउनहरू बन्द भएको छन् त्यसमा डबल सिफ्ट गरेर पनि त्यसलाई मेकअप गर्न सकिन्छ। यो कृषि भनेको त यो सिजनको छोप्ने कुरा हो होइन।
हजुर हो,
कृषि भनेको त के छ भने सिजनलाई छोप्ने कुरा हो। कुनै सिजन भनौँ न अहिले फागुनमा रोप्ने कुरा गरेर चाहिँ के अरे असारमा गएर रोपेर पनि हुँदैन, अहिले चैतमा रोप्ने कुरा गरेर साउनमा रोपेर पनि हुँदैन। नेपालमा बिउ बिजनहरू जम्मै बाहिरबाट आउँछ। नेपालमा के यसले नेपालमा सरकारलाई के एउटा चाहिँ एउटा लेसन सिकाउँदैछ भने हामीले अब देशमा बाहिरको देशमा हामी परनिर्भर अब ओभर डिपेन्डेन्सी हुनुहुन्न, हामीले केही कुरा डेभलप गर्नुपर्छ भन्ने खालको कुरा सिकाउँछ। अब यसमा हाम्रो जाने देशमा के छ भने रिसर्च इन्स्टिट्युसनहरू साह्रै विक,
हजुर हजुर
रिसर्च साह्रै विक। अनि गभर्मेन्टले पहिले के सोच्यो भने हामीले त रिसर्च गर्नु पर्दैन, चाइनाले गरे पनि हुन्छ, चाइनाले गरिदिएको छ, अमेरिकाले गरिदिएको छ, भारतले गरिदिएको छ भन्ने खालको कुरा यो हाम्रो जाने यो पोलिसी लेभलमा बस्ने मान्छेलाई जुन एउटा सोचाइ थियो, त्यो सोचाइ यसले पनि यसलाई गलत साबित गरिदिएको अवस्था छ। ती झनै जुन छ नि, यी जुन तपाईँले 2 खरबको जाने यो खाद्यान्न एग्रिकल्चर प्रडक्टको जुन आयात गर्नुभयो, यो त हामीले नेपालले झन् सबै कुराहरू चाहिँ हामी बनाउन सकिन्छ। किनभने नेपालमा त सबै खालको हावापानी छ, ट्रपिकल पनि छ, सब ट्रपिकल पनि छ, टेम्परेट छ, अल्पाइन छ भने मतलब हामी त यी त जुन भारतबाट आउने जुन खाद्यान्नहरू छन्, फलफुलहरू छन्, यो नेपालले आफै गर्न सक्ने कुरा हो। यहाँ त कस्तो भइदियो भने सरकारको पोलिसी पनि साह्रै उयो भएको, एग्रिकल्चर कुराहरू अहिले म हेर्दाखेरि के छ भने सरकारले सबै ठाउँमा चाहिँ यो सरकारले सबै ठाउँमा चाहिँ एग्री के यो चाहिँ हेल्थको सेक्टरमा सरकारले अलिकति चाहिँ ध्यान पुर्याइरहेको अवस्था छ। यहाँ कृषकहरूले चाहिँ दुध पोखिरहेको अवस्था छ, अन्डा सप्लाई गर्न सकेका छैनन्, कुखुराहरू चाहिँ दाना नपाएर मरिरहेको अवस्था छ। हेर्नुहोस् त अवस्था, किनभने दाना आउने इन्डियाबाट हो, अथवा चाहिँ फेरि बजारमा पाइने दाना पनि यो लकडाउन भएको छ, एक ठाउँबाट अर्को ठाउँमा चल्ने अवस्था पनि छैन। यी सबै कुराले के देखिन्छ भने सरकारले एग्रिकल्चरमा त्यति ध्यान पुर्याएको अवस्था छैन, जति प्रायोरिटी दिनुपर्छ त्यति प्रायोरिटी दिएको छैन। र हामीलाई पनि के एक्सपिरियन्स छ भने हामी पनि यो व्यवसायिक रूपमा हामीले हर्बल फर्महरू सञ्चालन गरेका छौँ, हामीले फलफुलको फर्महरू सञ्चालन गरेका छौँ। हामीले जाने चितवनको मेवामा पानी हाल्न जान नपाएर हाम्रो मेवा सुकिरहेको अवस्था छ, त्यहाँ चाहिँ मेवामा रोग लागिरहेको छ, त्यहाँ हामी चाहिँ यो फङ्गिसाइडहरू अथवा त्यहाँ विषादीहरू लिएर त्यहाँ छर्न हामी जान सकेका छैनौँ। यस्तो कुरा जब हामीलाई जुन एक्सपिरियन्स छ त्यो सबै नेपालीहरूलाई परिरहेको अवस्था छ। कुनै कुनै मात्रै चाहिँ किसानहरू जसले चाहिँ आफूलाई मात्रै चाहिने थोरै थोरै सानो स्केलमा जसले खेती गरिरहेको छ, कि त आफ्नो घरको छेउमा गरियो खेती त निस्केर गएर खेती गरेको अवस्था छ। तर अब अलिक व्यावसायिक रूपमा खेती गर्ने कुराहरू गर्दै गरेका छन्। ती मान्छे त सबै चाहिँ कृषिमा लगानी गरेको त त्यहाँ त कोल्याप्स भइसकेको छ। यो कुरा त राज्यले सोचेकै छैन, होइन? त्यस कारण चाहिँ नि र यहाँ म के भन्नु छु भने जुन सरकारले कृषिमा चाहिँ इग्नोर गर्यो, त्यसको इग्नोरको कुरा त्यस कारणले नै आज के भने यो झन्डै 2 खरब रुपियाँको चाहिँ हामी चाहिँ खाद्यान्न लगायतका फलफुलदेखि लिएर हामी चाहिँ यो कृषिजन्य प्रडक्टहरू हामी आयात गरिरहेका छौँ।
हो हो।
यो आयात गर्न यदि सरकारले साँच्चै नै यो कृषिलाई प्रायोरिटी दिने भने 2 खरब त हामी नेपालमै उत्पादन गर्न सक्छौँ। हामीले के उत्पादन गर्न सक्दैनौँ? माछा उत्पादन गरेको, माछा आएको छ, फलफुल आएको छ, त्यसपछिबाट चामल आएको छ, धान आएको छ, कोदो आएको छ, इभन चाहिँ अनि फलफुलहरू सबै खालका फलफुलहरू आइरहेछन्। यी त वास्तवमा चाहिँ भारतबाट आएको कुराहरू छ है। अब भारतबाट आएको कुराहरू त हामी सबै नेपालमै उत्पादन गर्न सक्छौँ। यहाँ त के हो भने नेपालमा एग्रिकल्चर सेक्टरमा सरकारको त्यस्तो खालको महत्त्वाकांक्षी कुनै योजना पनि छैन र त्यसपछि त्यसलाई लिड गर्ने खालका कुनै महत्त्वाकांक्षी नेताहरू पनि छैनन्। र अहिलेको जुन कृषि मन्त्रालयबाट सम्पन्न हुने यी जुन कार्यक्रमहरू छन् त्यो कृषि मन्त्रालयको कुनै महत्त्वाकांक्षी योजना नभएर यस्तो भएको। त्यो आज नत्र छ नि, त्यो आज जाने ती सबै युवाहरूलाई फर्काएर कृषिमा जमिन छ, हामीसँग जमिन नभएको होइन, जमिन युवाहरू छ, युवाहरू जम्मै बेरोजगार छन्।
अब हजुर सर,
यहाँ त वास्तवमा के हो भने नि सरकारले महत्त्वाकांक्षी तरिकाले जाने एउटा योजना ल्याउनु, त्यसपछि यो त वास्तवमा ती मान्छेलाई भोलि नेपाल फर्केर पनि रोजगार दिन सक्ने अवस्था त हुन्छ। तर अब यहाँ महत्त्वपूर्ण कुरा के रह्यो भने नि अब यो कोरोना कसरी जान्छ भन्ने कुरो म अहिले भर्खर के सुनिँदैछ भने यो ह्युमनबाट जाने एनिमलहरूमा ट्रान्समिसन भयो, यदि ट्रान्समिसन भएर यो क्रस कन्टामिनेसन भएर यसले डरलाग्दो अवस्था आउँछ। यो अवस्था आइदियो भने यहाँ के हो भने यो ट्रेडिसनल खालको टेक्नोलोजीहरू जुन कोल्याप्स भएर जान्छन्, किनभने अब त के हुनु पऱ्यो भने अब यो रोगले ठुलो प्रकोप दियो भने त मान्छेलाई यहाँ त आर्टिफिसियल इन्टेलिजेन्सको विकास हुनु पऱ्यो। आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक टेक्नोलोजीहरू भए, ड्रोन टेक्नोलोजीहरू भए, यस्तो खालको टेक्नोलोजी आए अरू टेक्नोलोजीबाट त छ नि, अरूको त सस्टेन नगर्ने खालको चाहिँ उद्योगहरू, अरू टेक्नोलोजीमा बेस भएको उद्योग त सस्टेन गर्न सक्दैनन्। त्यस कारण चाहिँ यहाँ के देखिन्छ भने यदि कोरोना ठुलो यसरी चाहिँ यसले अझै पनि महामारीको रूप लियो भने र मान्छेबाट एनिमलमा पनि यो सर्यो भने यहाँ त अहिलेको जुन यो डाइनामिक्स छ नि, यो उद्योगको डाइनामिक्सहरू छ, जुन एउटा चाहिँ यो कल्चरल, यो जुन सोसियो कल्चरल डाइनामिक्स छ त्यो टोटली चेन्ज हुन्छ। अब त्यसपछिबाट यो अब हामीलाई अहिले के देखिन्छ भने नेपालमा सबैभन्दा ठुलो इम्प्याक्ट अहिले केमा देखिन्छ भने टुरिज्म। जस्तो नेपालले भिजिट इयर 2020 जुन घोषणा गरेको अवस्था थियो त्यो एउटा जुन छ नि त्यो फेलै भइसक्यो। अब त्यसपछिबाट हाम्रो नेपालमा एउटा चाहिँ पोटेन्सियल सेक्टर पनि टुरिज्म हो।
हजुर सर,
अब यदि जाने टुरिज्म त के भयो भने नि मान्छेहरू जाने यसरी मासमा हिँड्ने, मासमा खाने, मासमा जाने, ट्राभल गर्ने, यो कल्चरै हराएर जान सक्छ। त्यसले गर्दाखेरि के हुन्छ भने नि यदि कोरोनालाई यसलाई कन्ट्रोलमा आएन भने त हाम्रो त्यो चाहिँ संसारबाट ग्लोबल्ली नै त्यो चाहिँ टुरिज्म भनेको त वास्तवमा चाहिँ कोल्याप्स भएर जान सक्ने एउटा स्थिति त्यो छ। अनि अरू ठुल्ठुला इन्डस्ट्रीहरू पनि के छन् जहाँ चाहिँ म्यानुअली जुन छन् मान्छेहरू भेला भएर मान्छेले गर्ने कुराहरू थियो, त्यो टेक्नोलोजी के हुन्छ भने नि अब सिफ्ट केमा सिफ्ट हुनुपर्छ भने नि रोबोटमा, रोबोटिक टेक्नोलोजी जब छ नि मान्छे बिना पनि उद्योगहरू चल्ने भए, त्यसपछि मान्छे बिना पनि धुवा हुने खालको त्यस्तो खालको टेक्नोलोजीमा जानुपर्ने यसले अवस्था सिर्जना गर्न सक्छ।
सिनारीहरू अत्यन्तै जटिल हुने पनि सम्भावना तपाईँले अध्ययन गर्नुभयो सर। अब अलिकति मैले यहाँनिर तपाईँकै क्षेत्रसँग सम्बन्धित रहेर एउटा प्रश्न सोध्न चाहेँ सर। जस्तो तपाईँ त स्वास्थ्य क्षेत्रमा लामो समयमा हुँदैदेखि हुनुहुन्छ, त्यस्तै गरी अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, वनस्पति क्षेत्रको चाहिँ एउटा विज्ञको रूपमा हुनुहुन्छ।
हजुर हजुर,
लामो समयसम्म चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न क्यानाडामा रहेर चाहिँ त्यहाँको पनि वस्तुस्थिति अध्ययन गरेर आउनु भएको छ। तर यद्यपि यहाँ आउँदै गर्दाखेरि नेपालमा रहेका चाहिँ यो स्वास्थ्य व्यवसायी, आयुर्वेद व्यवसायी, वैकल्पिक चिकित्सामा काम गर्ने विभिन्न व्यक्तित्वहरू, स्वास्थ्य मन्त्रालय, त्यस्तै गरी वैकल्पिक चिकित्सा विभागहरूको चाहिँ अहिले के छ त यो जस्तै कोरोनाको भ्याक्सिन बनाउने अथवा चाहिँ यसबाट चाहिँ आएको असरलाई चाहिँ नेपाल लगायत विश्व बजारमा केही योगदान दिन सकिने भन्ने किसिमका चाहिँ केही अनुसन्धानात्मक कार्यक्रम गरेर भ्याक्सिन उत्पादन गरेर त्यसलाई विश्व बजारमा पुर्याउने किसिमका चाहिँ केही इनिसिएसनहरू भित्रभित्रै भइरहेका छन् अथवा चाहिँ सबै कानमा तेल हालेर बसेका छन्? कस्तो छ अहिले नेपालको चाहिँ स्वास्थ्यको अनुसन्धानको अवस्था?
तपाईँले सही कुरा मलाई एकदम चाहिँ जेन्युन कुरा मलाई राख्नुभयो। वास्तवमा मलाई पनि के थियो, नेपालको जाने यससँग योसँग डाक्टरहरू भए, स्वास्थ्य कर्मीहरू भए वास्तवमा किन चुप लाएर बसिरहेको होला भन्ने खालको मलाई लागिरहेको छ। किनभने नि आज मात्रै मैले एउटा न्युज पढेँ, साउथ कोरियामा त्यहाँको प्राइम मिनिस्टरले मलाई लाग्छ झन्डै 350 million US dollar budget छुट्याएर त्यहाँको चाहिँ यो स्वास्थ्य क्षेत्रको चाहिँ साइन्टिस्टहरू, स्वास्थ्य क्षेत्रको साइन्टिस्टहरूलाई, त्यसपछिबाट त्यहाँको चाहिँ डक्टर, मेडिकल डक्टरहरूलाई बोलाएर ल चाहिँ हामीले चाहिँ एउटा भ्याक्सिन, यो कोरोना विरुद्धको भ्याक्सिन डेभलप गर्नुपर्छ भनेर उहाँले चाहिँ आह्वान गर्नुभएको छ। र यसमा चाहिँ तर नेपालमा के छ भने नि नेपालमा दुईवटा कुराहरू छ म देख्छु। यहाँ एउटा त सरकारले आह्वान पनि गरेको अवस्था छैन, होइन।
हजुर
अर्को कुराहरू भनेको के छ भने नि अहिले यसैसँग सम्बन्धित कुराहरू पनि स्वास्थ्य क्षेत्रका मान्छेहरूले हामी भ्याक्सिन बनाउनुपर्छ ल भनेर त्यस्तो भ्याक्सिन बनाउने खालको त्यस्तो खालको रिसर्च, ठुला ठुला रिसर्च इन्स्टिट्युसनहरू भए त्यस्ता खालका इन्स्टिट्युसन पनि नेपालमा छैनन्। अब अहिले त नेपालको सरकारको चाहिँ सबै स्रोत साधन सबै केमा जाने एउटा लागेको छ भने यसरी कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने अथवा चाहिँ यसलाई धेरैभन्दा थोरै यो जुन 9 जनामा मात्रै जुन सीमित भइरहेको अवस्था छ यसलाई कसरी चाहिँ यसलाई सीमित गर्ने, सङ्क्रमण चाहिँ कसरी फैलाउन दिने भन्ने कुरामा मात्रै यो चाहिँ यसको फोकस भएको छ। र यहाँका कुनै पनि रिसर्च इन्स्टिट्युसनहरूले मलाई लाग्दैन यहाँका कुनै पनि रिसर्च इन्स्टिट्युसनहरू, यहाँका साइन्टिस्टहरू हामी भ्याक्सिन बनाउनुपर्छ अथवा चाहिँ भ्याक्सिन बनाउन नसके पनि हामीले केही रिसर्च गर्नुपर्छ भन्ने खालको तरिकाले उनीहरू लागेको जस्तो मलाई लाग्दैन। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने नि म यहाँ यो नेपाल भनेको चाहिँ आयुर्वेदको चाहिँ विकास भएको यसै यो चाहिँ यही यो चाहिँ नेपाल भारतबाट त्यो जुन एउटा यो नेपाल भारतको जुन यो एरिया छ, यो क्षेत्र छ, यहाँबाट नै आयुर्वेदको विकास भएको कुरा हो। र इन्डियामा के भइरहेछ भन्दाखेरि त्यहाँबाट त्यहाँको मिनिस्ट्री अफ हेल्थ अथवा चाहिँ आयुषले यो जाने विभिन्न खालका जाने यो कोरोना विरुद्ध लड्नलाई विभिन्न खालका जाने रिमेडिजहरू खानु भनेर जाने आह्वान गरिरहेको अवस्था छ। र नेपालमा पनि यत्रो जाने आयुर्वेदको विकास भएको ठाउँमा हाम्रा जाने सङ्घ संस्थान अथवा चाहिँ गभर्मेन्टले पनि गभर्मेन्टको लेभलबाट योले ठिक गर्छ, यो खानुहोस् भन्ने खालको कुराहरू आउनुपर्छ, त्यो आएको अवस्था छैन। र त्यसपछिबाट मलाई त के लाग्छ भने नेपालको सरकारले के हुनुपर्थ्यो भने आयुर्वेदमा यो वास्तवमा यो एलोपेथी यो जाने यो जुन कोरोना विरुद्धको जाने औषधिहरू मेडिसिनहरू छन् आयुर्वेदले पनि छिटो ल्याउन सक्छ जस्तो मलाई लाग्छ। किनभने त्यसले गर्दाखेरि आयुर्वेदको जुन जनशक्तिलाई बोलाएर नेपाल सरकारले नै आह्वान गर्नुपर्छ, ल तपाईँहरू चाहिँ लाग्नुहोस् आयुर्वेदमा के छ त यसको विकल्प, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर नेपाल सरकारले पनि आह्वान गरेको छैन। हिजो मात्रै हाम्रो प्राइम मिनिस्टर केपी ओलीजीको चाहिँ मैले सम्बोधन हेरेँ, उहाँले पनि ल तपाईँहरू जाने छ नि नेपालको चाहिँ यो ह्युमन के अरे जुन एउटा मेडिकल सेक्टरमा लगाउनु भएको डाक्टरहरू अथवा चाहिँ साइन्टिस्टहरू हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो काम सुरु गर्नुहोस्, हामी चाहिँ यहाँ प्लेटफर्म दिन्छौँ, हामी सरकारले यति लगानी गर्छ भनेर त्यो एलोपेथीको सेक्टरमा पनि उहाँको कुरा सम्बोधन आएको छैन। के छ भने नि ल आयुर्वेद भनेको त के हो भने आजभन्दा झन्डै 3500 वर्ष पहिलादेखि विकास भएको कुराहरू हो। अब त्यसपछिबाट त्यसले गर्दाखेरि चाहिँ यहीँबाट विकास भएको छ जुन एउटा मेडिकल सिस्टम हो, त्यो मेडिकल सिस्टमका मान्छेहरू जो जो हुनुहुन्छ तपाईँहरू लाग्नुहोस्, हामी सरकार छ, तपाईँहरूको पछाडि सरकार छ, हामी यसरी बजेट छुट्याउँछौँ, तपाईँहरू जाने कोरोना विरुद्धको जाने औषधि बनाउन अथवा जाने भ्याक्सिन बनाउन तपाईँहरूको लाग्नुहोस् भनेर न त चाहिँ एलोपेथीलाई आह्वान गरिएको छ, न त चाहिँ आयुर्वेदलाई आह्वान गरिएको छ। र त्यसपछिबाट यसमा यो सेक्टरमा काम गर्ने जुन अब जाने जुन एउटा जुन व्यक्तिहरू हुनुहुन्छ आफ्नो पर्सनल लेभलमा उहाँहरूको भ्यू राख्नेदेखि लिएर सानो साना कुराहरू जाने एउटा अनुसन्धान बाहेक एउटा स्टेटले गर्ने अनुसन्धान त नेपालमा भयो जस्तो मलाई लाग्दैन।
त्यही त खेम सर, जस्तो अब यहाँ अहिले तपाईँले कुरा गर्दै गर्दा आयुर्वेदको कुरा गर्दै गर्दा एलोपेथीको कुरा गर्दै गर्दा हाम्रो एउटा चाहिँ आम चाहिँ चिन्ता के रह्यो भने अल्टिमेटली आयुर्वेदले अथवा वैकल्पिक चिकित्साले अथवा एलोपेथीले गर्न खोजेको पनि मान्छेलाई स्वस्थ बनाउन खोजेको हो, मान्छेलाई रोग होला। तर यहाँ के छ भन्दाखेरि आयुर्वेदमा काम गरेका व्यक्तिहरूले चाहिँ एलोपेथीको चाहिँ चिजहरूलाई अध्ययन नगर्ने, एलोपेथिकमा काम गरेका चाहिँ डक्टरहरूले चाहिँ आयुर्वेदलाई चाहिँ नाक खुम्च्याउने, यसले काम गर्दैन भन्ने किसिमका चाहिँ विभिन्न अफवाह फैलाउने किसिमका चाहिँ केही चाहिँ भनौँ न भ्रमहरू पनि बजारमा देखिन पाइएको छ। यसलाई चाहिँ कस्तो के छ, यो समग्र चिजहरूलाई चाहिँ हामीले अब आम नेपालीले यो कसरी बुझ्ने यसलाई र एकअर्कामा कसरी तादात्म्यता कायम गरेर सहकार्य गरेर जान सकिएला यो कोरोनाको चाहिँ भ्याक्सिन बनाउनको लागि अथवा चाहिँ केही आविष्कार गर्नको लागि केही मिलेर सहकार्य गर्ने सम्भावनाहरू देख्नुहुन्छ हजुरले सर?
होइन, त्यो त म त अवश्य पनि देख्छु। यहाँ कस्तो छ भने एक आपसमा यो एलोपेथीको सेक्टरमा काम गर्ने मान्छेहरू र अनि आयुर्वेदिक सेक्टरमा काम गर्ने मान्छेहरूले एक आपसको चाहिँ अस्तित्वलाई स्वीकार नगरेको अवस्था पक्कै पनि हो।
हजुर
हामी पनि, म पनि कुनै डक्टरको कुनै बिरामी भएर कुनै ठाउँमा जाँदाखेरि मैले जाने कुनै मैले यो जाने हर्बल औषधि खाइरहेको छु भन्दाखेरि ए त्यसले के गर्छ भनेर जाने त्यसरी एकदम जाने चाहिँ ठाडै त्यसलाई रिजेक्ट गर्ने खालको कुराहरू सुनिन्छ। यो किन भएको यस्तो भन्दाखेरि एउटा त चाहिँ आफूले लगाएको सेक्टर मात्रै उहाँहरूले एकदम ठुलो देख्ने एउटा चाहिँ एउटा कुरा। अर्को कुराहरू भनेको अब त्यो चाहिँ त्यो सेक्टरको हुनुहुन्छ नि आयुर्वेदको मान्छेलाई त्यताको के अरे एलोपेथीको ज्ञान नहुनु, एलोपेथीको मान्छेलाई यताको ज्ञान नभएर पनि हुनसक्छ। तर के हो भने नि आयुर्वेद भनेको विशाल कुराहरू छ। मलाई लाग्छ कि अब यो कोरोनाको जुन कुराहरू जुन एउटा चाहिँ यसको जुन एउटा महामारीको जुन रूप लियो त्यसपछि आयुर्वेदको चाहिँ ठुलो विकास भएर जान सक्छ जस्तो लाग्छ। किनभने नि हेर्नुहोस्, भारत सरकारले पनि थुप्रै खालका चाहिँ आयुर्वेदिक औषधिहरू अथवा चाहिँ जडीबुटीहरूलाई खानालाई आह्वान गरिरहेको अवस्था छ। र नेपालमा कस्तो छ भने जहिले पनि के हुन्छ, नेपालमा आफ्नो जाने आफ्नो रिसर्च, आफ्नो जाने अनुसन्धान अथवा चाहिँ त्यति धेरै ठुलो विकास नभए पनि नेपालमा ठुलो इन्डियाको चाहिँ प्रभाव पर्ने अवस्था हामी देखिन्छ। अहिले आएर जाने त्यहाँ मोदी सरकारले पनि आयुर्वेदका कुराहरूलाई ठुलो प्रायोरिटी दिइरहेको छ। त्यसपछि यो alternative medicine, herbal medicine, Ayurvedic मेडिसिनको चाहिँ सेवन गर्नुपर्छ भन्ने खालको आह्वान सुनिन्छ। त्यसले गर्दा त्यसको चाहिँ ठुलो महत्त्व कुरा यहाँ पनि देखिन्छ। र त्यसले गर्दा जुन अहिले गुर्जोको खानुपर्छ भन्ने त्यसपछि यो मोरिङ्गाको कुराहरू खुब आइरहेको छन्। अब किनभने नि अब अहिले चाहिँ यो सबभन्दा महत्त्वपूर्ण कुरा त के आइरहेको भने अहिले चाहिँ यो भ्याक्सिन र चाहिँ मेडिसिन विकास नभएको अवस्थामा शरीरलाई स्वच्छ बनाउनु पर्यो। शरीरलाई स्वच्छ बनाउने भनेको कुरा के हो भने मानव शरीरलाई चाहिने भिटामिनहरू भए, खनिज पदार्थहरू भए, एन्टिअक्सिडेन्टहरूको चाहिँ तिनीहरूलाई प्रशस्त जाने जुन खानामा पाइन्छ ती खानाहरू प्रशस्त खाने कुरा हो नि त। त्यो खाने भनेको के हो, त्यो कहाँ पाइन्छन् भन्दाखेरि ती सबैभन्दा बढी आउने कुराहरू के हो, सर्टेन वनस्पतिहरू छन् जस्तै मोरिङ्गा। मोरिङ्गामा के हुन्छ भने प्रशस्त मात्रामा न्युट्रिसनहरू छ। अब दुधमा भन्दा झन्डै 14 गुणा बढी क्याल्सियम छ। अब भिटामिन ए पाइने गाजरमा झन्डै 25 गुणा चाहिँ भिटामिन ए छ। अनि भिटामिन सी पाइने सबैभन्दा बढी पाइने भनेको अमला र जाने सुन्तला हो। अमला र सुन्तला भन्दा पनि झन्डै 7 गुणा 8 गुणा चाहिने त्यसमा चाहिँ भिटामिन सी पाइन्छ। भने मतलब मानव शरीरलाई स्वच्छ राख्नको लागि त्यसपछिबाट जति चाहिने यो भिटामिनहरू हुन्, खनिज पदार्थहरू हुन्, यो वनस्पतिहरू पाइन्छन्। त्यो भनेको के हो भने त्यसमा पनि हामीले पनि पर्टिकुलरली यहाँ हेर्दाखेरि केही चाहिने वनस्पतिहरू जस्तै मोरिङ्गा र कुनै जडीबुटीहरू जस्तै चाहिँ गुर्जो, यी भनेका कस्ता हुन् भने नि, यी भनेका शरीरलाई मानव शरीरलाई चाहिने सम्पूर्ण चाहिने आवश्यकता पूर्ति गर्ने र त्यसको साथसाथै त्यो बाहेक अर्को कुरा भनेको मानव शरीरलाई जुन एउटा इम्युनिटी चाहिने, जुन इम्युन पावर हो त्यसलाई बुस्ट गर्ने त्यो क्षमता भएको हुनाले र त्यस्ता खालका प्रडक्टहरू भनेको चाहिँ वनस्पति अथवा चाहिँ जडीबुटीमा पाइने भएको हुनाले अब यो आयुर्वेदको सेक्टर मलाई लाग्छ यो चाहिँ कोरोनाको चाहिँ केस पछाडि यो सेक्टरको चाहिँ महत्त्व झन् बढेर जान्छ जस्तो लाग्छ मलाई।
त्यही त, कोरोनाको केस पछाडि त आफ्नो प्रसङ्ग रह्यो सर, तर अहिले मैले उठाउन खोजेको प्रसङ्ग जस्तो आयुर्वेद उद्योगहरू छन्, त्यस्तै गरी व्यवसायहरू छन्, त्यस्तै गरी भनौँ न आयुर्वेदमा अध्ययन गर्ने व्यक्तिहरू छन्। जस्तै अब तपाईँ आफै पनि गोर्खा आयुर्वेद जस्तो महत्त्वपूर्ण चाहिँ कम्पनीको एउटा सञ्चालक हुनुहुन्छ, तपाईँले पनि उत्पादनहरू बजारमा ल्याउनु भएको छ। अहिलेको चाहिँ अवस्थामा चाहिँ विभिन्न उद्योगहरूले सहकार्य गरेर सामूहिक रूपमा लगानी गरेर चाहिँ तपाईँको यो कोरोना विरुद्धको चाहिँ औषधिहरू, आयुर्वेदिक औषधिहरू उत्पादन गरेर यसलाई चाहिँ औषधि व्यवस्था विभागबाट चाहिँ एप्रुभ गराएर, नेपाल सरकारबाट एप्रुभ गराएर तपाईँको चाहिँ विश्व बजारमा लान सक्ने एउटा सम्भावना पनि मैले चाहिँ देखेको जस्तो छु। अब यसमा के छ, हामी यो सम्भावनातिर लाग्न सक्ने चाहिँ वातावरण कतिको तयार होला सर अबको दिनमा?
ओहो, अब यो वातावरण त कस्तो छ भने अब यहाँ धेरै कुराहरूको चाहिँ म के अरे यसलाई महत्त्व राख्दछ। तर यो चाहिँ मलाई के लाग्छ भने यो कोरोनाले एउटा समस्या मात्रै होइन, यसले चाहिँ अवसर पनि क्रिएट गर्न सक्छ जस्तो लाग्छ।
हजुर सर,
जस्तो छ नि हाम्रो नेपालमा थुप्रै खालका जडीबुटीहरू पाइन्छन् होइन, ती जडीबुटीहरूलाई एउटा राम्रोसँग त्यो जुन जडीबुटीहरू छन् त्यसलाई साइन्सले अथवा चाहिँ साइन्सले नै भ्यालु के अरे चाहिँ त्यसलाई जस्टिफाई गरेर यसमा चाहिँ यो तत्त्व पाइन्छ, यो तत्त्व खाएपछि मान्छेलाई चाहिँ यसमा चाहिँ एन्टिभाइरल प्रपर्टीको काम गर्छ, यसले एन्टिब्याक्टेरियलको काम गर्छ, अथवा यसले चाहिँ यो चाहिँ जडीबुटीमा यो तत्त्व पाइने भएको यसले चाहिँ मानव शरीरको यो रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्छ भन्ने खालको कुराहरू चाहिँ जस्टिफिकेसन दिएर यदि चाहिँ सुपर फुड टाइपका फुडहरू ल्याएर हामीले चाहिँ युरोप अमेरिकामा पनि लान सकिन्छ।
हजुर।
यसलाई चाहिँ के गर्ने हो भने यसलाई त सबभन्दा पहिला त सरकारकै भूमिका म महत्त्वपूर्ण कुरा देख्छु होइन। अहिले जुन नेपालका चाहिँ आयुर्वेद उद्योगहरू छन् ती आयुर्वेद उद्योगहरू भनेका त्यति स्ट्रङ तरिकाले चलेका पनि छैनन्। अनि यहाँ जडीबुटीको जुन खेती फार्मिङहरूमा अलिकति नीतिगत समस्याहरू पनि छ, त्यो सरकारले चाहिँ बुझिदियो भने वास्तवमा त्यसले के गर्न सक्छ भने नि यो अहिलेको चाहिँ कोरोना पछिको केसमा चाहिँ नेपाललाई यदि जडीबुटीको राम्रोसँग सदुपयोग गर्न सकियो भने त्यो चाहिँ यसलाई चाहिँ नेपालले एउटा चाहिँ चुनौतीको रूपमा भन्दा पनि एउटा अवसरको रूपमा लिन सक्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि यहाँ भएका आयुर्वेदका उद्योगहरू जति आयुर्वेद उद्योगहरू छन् यो कुरालाई चाहिँ यो जुन यो सम्भावनालाई देखेर, अहिलेको सम्भावनालाई देखेर यस्तै खालका चाहिँ भाइरससँग लड्न सक्ने, ब्याक्टेरियासँग लड्न सक्ने अथवा चाहिँ इम्युन बुस्टरहरू अथवा चाहिँ रोगसँग लड्न सक्ने, रोगको विरुद्ध लड्न सक्ने चाहिँ सुपर फुडहरू बनाएर बजारमा ल्याउने भने त यसले के हुन्छ भने यो चाहिँ कोरोनाले नेपाललाई एउटा चाहिँ अवसरको रूपमा पनि यसले नेपालले लिन सक्छ यस्तो प्रकारले।
अब त्यतातिर तपाईँहरू लाग्नुहोस् र यसलाई चाहिँ सफल पार्नतिर लाग्नुहोस् भन्ने हाम्रो पनि मेरो पनि शुभकामना र शुभेच्छा छ सर हजुरहरूलाई। किनभने तपाईँ एउटा लामो समयसम्म आयुर्वेद क्षेत्रमा चाहिँ एउटा चाहिँ काम गर्ने र एउटा व्यवसायको नाताले यो चिजहरूको चाहिँ संयोजन गरेर ल है साथीभाइहरू अब लाग्नुपर्छ, यो बेला आएको छ भन्ने किसिमको चाहिँ एउटा सन्देश दिने किसिमको चाहिँ काम भयो भने पक्कै पनि भोलिको दिनमा तपाईँको एउटा ऐतिहासिक योगदानलाई पनि भोलिको दुनियाँले चाहिँ सम्झेर चाहिँ ल्याउनेछ भन्ने मलाई विश्वास लाग्छ सर। अब के छ, हामी कार्यक्रमको वरिपरि अन्तिमतिर आइसकेका छौँ। अब हामीसँग लगभग 5-7 मिनट मात्रै समय रहेको छ। अब अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा जस्तो हामीले स्वास्थ्य मन्त्रालयले करिब करिब वार्षिक 1 खर्ब 53 अर्ब बराबरको क्षेत्रमा चाहिँ परिचालन गरिरहेको छ।
नमस्कार।
अब यस्तो अवस्थामा सबै राज्य एकैतिर लागिरहेको अवस्थामा अबको दिनहरूमा जस्तो स्वास्थ्य कर्मीहरू, डक्टरहरू, त्यस्तै गरी आयुर्वेद व्यवसायहरूदेखि लिएर चाहिँ सबै क्षेत्रहरूको चाहिँ एउटा एकीकृत रूपमा अबको नेपालको अर्थतन्त्रलाई चाहिँ अब अलिकति जुन ढाड भाँचिएको अर्थतन्त्रलाई भनौँ, साना उद्योगीहरू, व्यवसायहरू सबै चाहिँ तपाईँले भनिसक्नु भएको छ चपेटामा परेको अवस्थामा अबको दिनमा कसरी हामीले चाहिँ यो महामारीबाट चाहिँ उन्मुक्त भइसके पछाडि कसरी फेरि नयाँ ट्र्याकमा फर्किने र कसरी फेरि सामान्य जीवनमा चाहिँ फर्किने भन्ने बारेमा अब हामीले कस्तो कस्तो योजनाहरू बनाउन जरुरी छ जस्तो लाग्छ सर हजुरलाई?
अब मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण कुरा त के हुन्छ भने यो पहिले गएर हामीले जाने यसलाई कम्प्लिटली हामी नियन्त्रणमा लिन्छौँ र हाम्रो चाहिँ जनजीवन नर्मल अवस्थामा फर्कन्छ।
हजुर
अब यो यति छिटै फर्क्यो भने हाम्रा हरेक सेक्टरहरूले त्यो केही नै हदसम्म अब 100% नसके भने 90%, 80%, 70% कति मेकअप गर्न सक्छन्। अब यो लामो समय भयो भने मेकअप गर्न गाह्रो हुन्छ। अब त्यसैको आधारमा यो हाम्रो चाहिँ अर्थतन्त्र कति शिथिल हुन्छ भन्ने कुरा डिपेन्ड हुन्छ। अब अहिले त झन्डै कति भयो भने नेपालको जाने अब लकडाउन भएको जाने आज 17-18 दिन लागिरहेको छ। सब सम्पूर्ण उद्योग धन्दाहरू बन्द भएका छन्, होटल रेस्टुरेन्टहरू सबै बन्द भएका छन्, मान्छे बेरोजगार भएका छन्। अब यसरी जाने धेरै लामो समय यो लम्बियो भने यसले हाम्रो देशलाई ठुलो जाने शिथिलता पक्कै पनि ल्याउँछ। यदि जाने यो अब यो फेरि यो कस्तो पनि हाम्रो देशमा मात्रै सीमित रहेको कुरा होइन, अब हाम्रो देशमा कन्ट्रोल भएर पनि अरू देशमा चाहिँ कसरी जान्छ, अब त्यसपछि हाम्रै छिमेकी राष्ट्रमा इन्डियामा पनि कसरी जान्छ भन्ने डिपेन्ड हुन्छ। यदि अब हामीले सोचे अनुसार अब झन् 1-2 हप्तामा यसको चाहिँ नियन्त्रण भएर जनजीवन नर्मल भयो भने हामीले अहिलेसम्म चाहिँ लस भएका कुराहरू पनि हामीले मेकअप गर्ने तर्फ जानुपर्छ। र यसलाई के सिक्नुपर्छ भने नेपालको सरकारले अहिलेबाट जुन यो चाहिँ कोरोनाको चाहिँ चुनौती सामना गर्दैछ, यसलाई अवसरको रूपमा लिनुपर्छ। त्यसपछिबाट हाम्रो चाहिँ जुन मेन पावरहरू छ, हाम्रो जनशक्ति छ, त्यो जनशक्तिलाई नेपालमै खपत गराउनुपर्छ, नेपालमा रोजगार दिनुपर्छ भनेर चाहिँ त्यसै अनुसारको चाहिँ कार्यक्रम ल्याउनुपर्छ, त्यसै अनुसारको चाहिँ टेक्नोलोजी डेभलप गर्नुपर्छ। अब के छ भने ती मान्छे सबै पढालेखा मान्छेहरू छन्, पढालेखा मान्छे भएको हुनाले त्यो चाहिँ छ नि आफैले चाहिँ कुटो कोदालो गर्ने, त्यो चिलाउनेको हलो जोत्न नसकेर चाहिँ अर्को गएका हुन्। ती मान्छेले फेरि त्यो चिलाउनेको हलो त बरु जोत्दैन, बरु भोगेर होला। त्यस कारण के हो भने नेपालले त्यो टेक्नोलोजी चेन्ज गर्नु पऱ्यो। अब त्यो चिलाउनेको हलोको सट्टा अब छ नि त्यहाँ मेकानाइज गर्नु पऱ्यो, त्यो अलिक टेक्नोलोजीलाई एउटा त्यसलाई इम्प्रुभ गर्नु पऱ्यो। यसरी यस्तो खालको कुराहरू गऱ्यो भने नेपालले यसलाई कम केही पनि केही न केही चाहिँ रूपमा चाहिँ यसलाई अवसरको रूपमा चाहिँ बदल्न सक्छ। नत्र भने यही खालको चाहिँ मान्छेहरू छन् नि सबै विदेश पठाउने, त्यसपछिबाट कृषिमा चाहिँ अब जम्मै जमिनहरू बाँझो राख्ने, अनि भारतबाट चाहिँ खाद्यान्नदेखि लिएर त्यसपछि तरकारीदेखि लिएर सम्पूर्ण फलफुलहरू आयात गर्ने, त्यो तरिकाले त वास्तवमा चाहिँ फेरि जाने यो जुन छ नि अहिलेको भन्दा अर्थतन्त्र झन् शिथिल हुँदै जान्छ। त्यस कारण चाहिँ अहिलेलाई के लाग्छ भने यसलाई चाहिँ यो जुन समस्या छ यो समस्याबाट भोगेका कुराहरूलाई अवसरको रूपमा लिनुपर्छ, यसबाट लेसन सिक्नुपर्छ। आफ्नै देशमा चाहिँ केही न केही चाहिँ टेक्नोलोजीहरू चाहिँ डेभलप गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने नेपालमा चाहिँ अहिले कुन समस्या छ, पिसिआर मेसिन ह्यान्डलिङ गर्न सक्ने पनि मान्छेहरू त्यति धेरै जनशक्ति नभएको हेर्नुहोस् है। तर बल्ल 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 सरकारले के गर्यो भने 7वटा प्रदेशमा बल्ल मात्रै त्यो ल्याबहरू सेटअप गरिरहेको अवस्था छ। यहाँबाट के अहिलेबाट के थाहा भयो भने यो चाहिँ एउटा ठुलो चाहिँ एउटा चाहिँ रिसर्च इन्स्टिट्युसन नेपालमा चाहिने रहेछ, जसले गर्दा त्यसले मेडिकल रिसर्च पनि गरोस्, एउटा ठुलो रिसर्च इन्स्टिट्युसन जसले चाहिँ टेक्नोलोजी डेभलप गरोस्, कार बनाउनेदेखि लिएर घडी बनाउनेदेखि लिएर साइकल बनाउनेदेखि लिएर अनि एग्रिकल्चर टुल्सहरू बनाउनेदेखि लिएर मेडिकल इक्विपमेन्टदेखि लिएर त्यसपछिबाट औषधिको चाहिँ रिसर्च गर्नेदेखि लिएर एउटा चाहिँ मल्टी डाइमेन्सनल खालको रिसर्च इन्स्टिट्युसन नेपालले सोच्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न मान्छेले अहिले काम पाएन, अहिले हामीलाई चाहिँ यो मान्छे चाहिन्न भनेर सरकारले त्यसरी बसेर हुँदो रहेछ होला। अहिले त्यो चाहिँ छ नि भाइरसमा काम गरेका मान्छेहरू भाइरोलोजिस्टहरू भइदिएको भए त्यही हाम्रो चाहिँ त्यो अहिलेको जुन छ नि अहिले त्यो स्क्रिनिङका कुराहरू टेस्टका कुराहरू पनि हामीलाई चाहिँ छिटो हुन सक्थ्यो नि त।
हजुर
ल हेर्नु त, त्यस कारण चाहिँ यसलाई के गर्नु पऱ्यो भने यसबाट लेसन लिएर जस्तै अहिले महावीर पुनले जुन सुरु गर्नुभएको छ नि एउटा चाहिँ आविष्कार केन्द्र हो, त्यो आविष्कार केन्द्र एउटा व्यक्तिले सुरु गरेको कुरा हो कि त हो, त्यही मोडेलमा महावीर पुनले सुरु गरेको जुन आविष्कार केन्द्र छ त्यही मोडेलमा नेपाल सरकारले है ठुलो इन्स्टिट्युसनहरू रिसर्च इन्स्टिट्युसनहरू खडा गर्नुपर्छ। अथवा त्यस्ता सरकारले त्यो महावीर पुनलाई पनि उहाँले जाने छ नि सबै डोनेसन मागेर काम गर्नुपर्छ। सरकारले पनि छ नि यति ठुलो काम तिमीले यो काम गर भनेर सरकारले 1 अरब रुपियाँ त्यसलाई छुट्याउन सकिन्न। त्यहाँ चाहिँ सयौँ साइन्टिस्टहरू, सयौँ इन्जिनियरहरू, सयौँ चाहिँ मेडिकल प्र्याक्टिसनरहरू अथवा चाहिँ थुप्रै खालको विभिन्न सेक्टरको चाहिँ मान्छेहरू त्यहाँ रोजगार पाउन सक्छन्। त्यस कारण चाहिँ सरकारले के गर्नु पऱ्यो भने रिसर्च र टेक्नोलोजीमा सरकारले चाहिँ लगानी बढाउनुपर्छ, ठुला ठुला रिसर्च इन्स्टिट्युसनहरू चाहिँ डेभलप गर्नुपर्छ। त्यसले गर्दाखेरि जुन अहिले चाहिँ ओभर डिपेन्डेन्सी छ बाहिरबाट अन्य देशहरूमा डिपेन्ड हुने जुन कुरा छ त्यो कुरालाई चाहिँ सरकारले हटाउनुपर्छ र तब मात्रै चाहिँ देशमा के हुन्छ भने यो जुन चुनौती छ यो चुनौतीलाई चाहिँ अवसरको रूपमा चाहिँ यसलाई परिणत गर्न सकिन्छ।
अब नि खेम सर, हजुरले चाहिँ ज्यादै महत्त्वपूर्ण एउटा चाहिँ भिजन प्रस्तुत गर्नुभएको छ। पक्कै पनि राज्यको चाहिँ ध्यान यतातिर गयो भने अबको 10 वर्षभित्रमा नेपाललाई आत्मनिर्भर बनाउन सकिने चाहिँ मैले सम्भावना हजुरको चाहिँ सोचबाट देखेको छु सर। अब के लाग्छ सर, अब अन्त्यमा चाहिँ सम्पूर्ण नेपालीहरू जो अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा छन्, रुम क्वारेन्टाइनमा छन्, उहाँहरूलाई चाहिँ स्वस्थ रहन अनि त्यस पछाडि निरोगी रहन, त्यस पछाडि गएर चाहिँ अहिले चाहिँ कोरोना विरुद्धको चाहिँ एउटा चाहिँ इम्युन पावर डेभलप गर्नको लागि अत्यन्तै सबै नेपालीले बुझ्ने गरेका सामान्य किसिमका जडीबुटीहरू जो चाहिँ हाम्रा बारीमा अथवा कान्लामा पाइन्छन्, ती जडीबुटीको बारेमा अलिकति एउटा चाहिँ तपाईँ आयुर्वेद व्यवसायीको पनि नाताले अलिकति जानकारी पनि दिएर उहाँहरूलाई पनि अलिकति केही चाहिँ सन्देश दिनुहुन्छ कि सर हजुरले?
मैले के भनी गरेको छु भने सबभन्दा पहिला मैले यो यसमा लेखेको पनि छु।
हजुर सर।
वास्तवमा अहिले चाहिँ यो कोरोनाको लागि लड्न सक्ने क्षमता शरीरमा कोरोना विरुद्ध लड्न सक्ने क्षमता वृद्धि गरेर बस्ने कुरा हो। त्यसको लागि सबभन्दा पोषिलो वनस्पतिहरू अथवा चाहिँ जडीबुटीहरू खानुपर्छ। ती वनस्पतिहरूलाई मैले केही चाहिँ यहाँ नाम लिन गइरहेको छु। एउटा चाहिँ मोरिङ्गा हो।
हजुर
मोरिङ्गा भनेको न्युट्रिएन्ट प्याक्ड, यसलाई चाहिँ मिराकल ट्री भनिन्छ। यसमा अद्भुत मात्रामा चाहिँ मानव शरीरलाई चाहिने सबै कुराहरू भएको हुनाले एउटा मोरिङ्गाको चिया खाने अथवा मोरिङ्गाको पाउडरमा चाहिँ तातो पानी चाहिँ मिसाएर खाने अथवा चाहिँ मोरिङ्गा र जाने मोरिङ्गाको बेसार, मोरिङ्गाको जाने दुईवटा कम्बिनेसन, एउटा मोरिङ्गामा चाहिँ बेसारको कम्बिनेसन हाल्दाखेरि त्यो अति उपयुक्त हुन्छ। मोरिङ्गा र बेसारको कम्बिनेसन खाने भने मानवलाई हामीलाई रुगा खोकी नै लाग्दो रहेछ। त्यो आफैले परीक्षण गरेको कुरा मात्रै हो।
हजुर सर।
त्यसपछिबाट अनि यो अर्को कुराहरू अझ जाने सरी मोरिङ्गा र गुर्जो, गुर्जो र मोरिङ्गाको कम्बिनेसन गरे पनि हुन्छ, अथवा चाहिँ मोरिङ्गा, अदुवा, बेसार, गुर्जो, यो कम्बिनेसनको चाहिँ तातो पानीमा हालेर यो कम्बिनेसनको चाहिँ हामी जडीबुटी खायौँ भने हामीलाई चाहिँ यसले के गर्छ, रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि गर्छ र चाहिँ रोगसँग लड्न सक्ने वृद्धि गर्छ। त्यसपछिबाट त्यहाँ पनि थुप्रै खालको मेडिकल प्रपर्टिजहरू छन्, त्यसले गर्दाखेरि चाहिँ एन्टिभाइरल, एन्टिब्याक्टेरियल प्रपर्टिजहरू छन्, त्यसले चाहिँ शरीरलाई एकदम चाहिँ फाइदा गर्ने भएको हुनाले म सबैलाई के भन्छु भने यो जुन एउटा चाहिँ यो सोसियल डिस्टेन्सिङमा रहने र त्यसपछिबाट हामीसँग उपलब्ध हुने मोरिङ्गा हुने ठाउँमा मोरिङ्गाको सेवन गर्ने, मोरिङ्गा नहुने ठाउँ असुरो छ असुरोको सेवन गर्ने, अथवा चाहिँ गुर्जो पाइन्छ गुर्जोको सेवन गर्ने। यसरी चाहिँ अझ पाइन्छ भने सबै पाइन्छन् भने यो चाहिँ गुर्जो, मोरिङ्गा, बेसार र अदुवाको चाहिँ यो चाहिँ कम्बिनेसनको चाहिँ तातो पानी पिउने। यसले गर्दाखेरि तपाईँहरूलाई रुगाखोकी लाग्दैन। रुगाखोकी नलाग्ने भनेको त्यो एउटा चाहिँ त्यो भोलि जान्छ नि सङ्क्रमणको जाने जुन एउटा सम्भावना छ त्यो न्यूनीकरण हुँदै जान्छ। त्यस कारण म उहाँहरूलाई के गर्छु भने तपाईँहरू चाहिँ सबै सुरक्षित रहनुहोस् र यो नेपालमा तपाईँहरूले जुन मैले भनेका जडीबुटीहरूको यसको सेवन गर्नु भने पक्का पनि तपाईँको चाहिँ यो जुन रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद खेम सर, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ र यहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। र आदरणीय दर्शकवृन्द, भर्खरै हुनुहुन्थ्यो एकजना वनस्पति विज्ञ, आयुर्वेद विज्ञ र नेपालका अनुसन्धानकर्ता डाक्टर खेमराज भट्टराई। उहाँले अत्यन्तै महत्त्वपूर्ण तरिकाले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। पक्कै पनि उहाँको सोच, उहाँको चाहिँ भिजनबाट यहाँहरू पनि प्रभावित हुनुभएको छ भने हामीलाई कमेन्टमा प्रतिक्रियाहरू दिनुहोला। उहाँसँग अझै थप कुराहरू बुझ्नको लागि उहाँसँग चाहिँ फेरि पनि हामी कार्यक्रम, यस्तै कार्यक्रममा यहाँलाई चाहिँ उपस्थित हुने बाचाका साथ भोलि पनि यस्तै चाहिँ विषय प्रसङ्गमा थप विशेषज्ञका साथ हामी उपस्थित हुने बाचा गर्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता द्रोण बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।